नमस्कार दर्शकवृन्दहरू, सदाका दिन जस्तै आज पनि देश विदेशका ताजा अनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि हाम्रो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने लाइक, शेयर र कमेन्ट गर्न भने नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल खबर नेपाली सेवालाई पनि सब्स्क्राइब गरिदिनु होला।
सुरु गरौँ आजका प्रमुख खबरहरूबाट। नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्त प्रतीक थापा पक्राउ। यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा अभियुक्त प्रतीक थापा पक्राउ परेका छन्। निमित्त प्रहरी महानिरीक्षक एआइजी दीपक थापाका अनुसार प्रतीक शुक्रबार बौद्धबाट पक्राउ परेका हुन्। प्रतीक पूर्व गृहमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापाका छोरा हुन्। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन गरिएको अपराध अभियोगमा गत वर्ष सरकारी वकिलको कार्यालय काठमाडौँले थापालाई फरार सूचीमै राखेर यो अपराधमा संलग्न विरुद्ध अदालतमा मुद्दा दायर गरेको थियो। बाबा रामबहादुर थापा गृहमन्त्री भएका बखत बिचौलिया र गृहमन्त्रीकै कर्मचारीसँग मिलेर प्रतीकले शरणार्थी प्रकरणमा असुली धन्दा चलाएको अनुसन्धानबाट खुलेको थियो। 2079 चैतमा शरणार्थी प्रकरणका केही आरोपित पक्राउ परेपछि थापा फरार भएका थिए। 2080 वैशाख 21मा प्रेस विज्ञप्ति जारी गरी प्रतीकले आफू यसमा संलग्न नरहेको भन्दै अनुसन्धानलाई सघाउने बताएका थिए। तर प्रहरी अनुसन्धानकै क्रममा उनी फरार रहेका थिए। त्यसपछि प्रहरीले 2080 वैशाख 31 गते उनी विरुद्ध पक्राउ पर्ची जारी गरेको थियो। तत्कालीन गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई र यही प्रकरणमा पक्राउ परेपछि अनुसन्धानको सुई प्रतीकतिर पनि सोझिएको थियो। यो प्रकरणमा पूर्व उपप्रधानमन्त्री तथा एमाले सचिव टोपबहादुर रायमाझी, तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड, बहालवाला सचिव टेकनारायण पाण्डे, प्रतीक थापा, बिचौलिया केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा सहित 30 जना विरुद्ध राज्य विरुद्धको अपराध, ठगी, सङ्गठित अपराध र कृत्य गरी 4वटा कसुरमा 80 जेठ 10मा मुद्दा दायर भएको थियो। त्यसमध्ये 18 जना मात्रै पक्राउ परेकोमा बाँकी फरार थिए। फरार रहेका प्रतीक त्यसबेलै विदेश भागेको बताइएको थियो। प्रतीकले नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन सहयोग गर्ने भन्दै बिचौलियाबाट 1 करोड रुपियाँ लिएको तथ्य अनुसन्धानको क्रममा खुलेको थियो। यो प्रकरणमा जिल्ला अदालत काठमाडौँले 2 जनालाई धरौटीमा रिहा गरी बाँकी 16 जनालाई पूर्वपक्षका लागि कारागार पठाएकोमा उच्च अदालत पाटनले पूर्व गृहमन्त्री खाँडसहित 9 जनालाई धरौटीमा रिहा गरी बाँकी जिल्लाकै आदेश सदर गरेको थियो। 7 जनाले समेत उच्चको आदेश विरुद्ध सर्वोच्चमा पुनरावेदन दिएकोमा सर्वोच्चले उनकै आदेश सदर गरेपछि पूर्व प्रधानमन्त्री रायमाझी, सचिव पाण्डे, हाल निलम्बित बिचौलिया दुलाल भण्डारी सहितलाई मुद्दाको किनारा नलागेसम्म पूर्वपक्षमै पठाउन आदेश दिएकोमा उनीहरू हाल केन्द्रीय कारागारमा रहेका छन्। महामन्त्री ढकाललाई रासपाले सोध्यो स्पष्टीकरण। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री मुकुल ढकालले दिएको सार्वजनिक अभिव्यक्तिलाई लिएर पार्टीले स्पष्टीकरण सोधेको छ। ढकाललाई पार्टीको अनुशासन आयोगले शुक्रबार पत्र पठाएर स्पष्टीकरण सोधेको हो। महामन्त्री ढकालले आफ्नो सचिवालयमा पत्र आइपुगेको बताए। मलाई पत्र प्राप्त भएको छ, तर कसले पठाएको भनेर मैले खोलेर हेरेको छैन, पढेको पनि छैन। सभापति बाहेकले मलाई स्पष्टीकरण सोध्न मिल्दैन। सभापतिसँग एकछिन पहिले कुरा हुँदा स्पष्टीकरण सोधेको छैन भन्नुभएको हो, महामन्त्री ढकालले बताउनु भएको छ। तर पत्र चाहिँ मेरो सचिवालयमा आएको छ। महामन्त्री ढकालले 38 जिल्लामा घुमेर तयार पारेको 32 पृष्ठको प्रतिवेदन सार्वजनिक गरेका कारण रासपाभित्र खैलाबैला मचिएको छ। सो प्रतिवेदनमा भएका महत्त्वपूर्ण बुँदा समेत महामन्त्री ढकालले सार्वजनिक गरेको भन्दै अनुशासन आयोगले ढकाललाई स्पष्टीकरण सोधेको हो। ढकालले भने आफूलाई सभापति रवि लामिछाने बाहेकले स्पष्टीकरण सोध्न नमिल्ने दावी गरेका छन्। महामन्त्री ढकालले आफ्नो प्रतिवेदन सभापति लामिछानेलाई बुझाएका थिए, तर अहिलेसम्म सो प्रतिवेदन सार्वजनिक भएको छैन। प्रतिवेदनमा समावेश भएका विषयवस्तु महामन्त्री ढकालले सार्वजनिक गरेको आरोप लागेको छ। सो प्रतिवेदनमा महामन्त्री ढकालले किन्तु र परन्तु नलगाई प्रदेश संरचना खारेजीको पक्षमा उभिनुपर्ने उल्लेख गरेको बताएका थिए। किन्तु परन्तु नलगाई पार्टी प्रदेश संरचना खारेजीको पक्षमा उभिनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भन्ने लेखेका थियौँ, तर त्यसमा हाम्रा नेताहरूले मुखरित रूपमा गर्न सकेनन्। जोडतोडले पार्टीका नेताहरूले त्यसलाई उठाउनुपर्छ, प्रतिवेदनमा रहेका विषयबारे ढकालले बताएका छन्। अहिलेको अवस्थामा ओली र प्रचण्डको साटो बालेन र गोपी हमाल लगायतका स्वतन्त्र पक्षधर व्यक्तिहरूसँग मिल्नु सबैभन्दा उपयुक्त हुन्छ। ढकालले पार्टीको अहिलेको अवस्था निराशाजनक रहेको र त्यसलाई आशामा बदल्नका लागि कठोर निर्णय लिनुपर्ने कुरा पनि प्रतिवेदनमा लेखेका थिए। यस्तै डार्क फाइलको अडियो नक्कली भन्दै सिधा कुराका अध्यक्ष र सम्पादक सहित 3 जना विरुद्ध मुद्दा दायर भएको छ। सिधा कुरा डटकमका अध्यक्ष र सम्पादक सहित 3 जना विरुद्ध मुद्दा दायर भएको हो।
सरकारी वकिलको कार्यालय काठमाडौँले 3 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। सिधाकुरा.कमका अध्यक्ष तथा प्रस्तोता युवराज कणेल, कार्यकारी सम्पादक नवीन ढुङ्गाना र राजकुमार तिमल्सिना विरुद्ध मुद्दा दायर भएको हो। सिधाकुराले डार्क फाइल भन्दै अडियो सहित समाचार प्रकाशन गरेको थियो। उक्त अडियो तिमिल्सिनाले उपलब्ध गराएको भनिएको थियो। तिनैजनालाई फरार प्रतिवादी बनाएर मुद्दा अदालतमा पेश भएको छ। सर्वोच्च अदालतले वैशाख 23 गते आदेश गरेपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले डार्क फाइलको अडियो प्रकरणमा छानबिन गरेको थियो। उनीहरू तिनैजना विरुद्ध विद्युतीय इलेक्ट्रिक कारोबारको ऐन अन्तर्गतको र अपमानजनक व्यवहार सम्बन्धी कसुरमा मुद्दा दायर गरेको हो। सिधाकुरा.कमले प्रसारण गरेको डार्क फाइलमा जोडिएका अधिवक्ता किशोर कुमार विष्ट, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया, प्रहरी उपरीक्षक सञ्जय थापा, क्याप्टेन रामेश्वर थापा, पत्रकार सुरेन्द्र काफ्ले लगायतसँग सीआईबीले घटना विवरण कागजात गरेको थियो। यसअघि सीआईबीले अडियोमाथि अनुसन्धान गरी उक्त अडियो नक्कली रहेको पत्ता लगाएको थियो। बालेनले संशोधन प्रस्ताव सुन्न नचाहँदा नगरसभा अवरुद्ध। यस्तै नगरसभा सदस्यले दिएका संशोधन प्रस्ताव कानून अनुसार सभामा पेश गर्न अटेरी गरेका छन्। काठमाडौँ महानगरपालिकाको नगरसभा बैठक शुक्रबार बस्न सकेन। राष्ट्रिय सभागृहमा बिहान 8 बजे बस्ने गरी बोलाएको बैठक करिब 11 बजेसम्म पनि सुरु नभएपछि नगरसभा सदस्यहरू त्यहाँबाट निस्किएका थिए। मेयर बालेन शाह उपस्थित नहुँदा बैठक बस्न नसकेको वडाध्यक्षहरूले बताए भने गणपूरक संख्या नपुगेको भन्दै बैठक नै स्थगित गर्नु परेको महानगरले जनाएको छ। त्यसपछि एकअर्कालाई आक्षेप लगाउँदै टीका टिप्पणी भइरहेको छ। आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम र बजेटबारे छलफल तथा पारित गर्ने लगायत कार्यसूची भए पनि शुक्रबार नगरसभा बैठक बस्न नसकेको हो। महानगरका प्रवक्ता समेत रहेका वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्धरले मेयर शाह बैठक स्थल नआउँदा नगरसभा स्थगित हुन पुगेको बताएका छन्। नगरसभा सदस्यहरूले छलफल गरेर सामूहिक रूपमा नीति तथा कार्यक्रममाथि संशोधन हालेका छन्। 152 जनाले 28 बुँदामा संशोधन दिएका छौँ, वडा अध्यक्ष मानन्धरले भने। नगरसभाका सदस्यहरूले हालेको संशोधन प्रक्रिया अनुसार मेयर शाहले अघि बढाउनु पर्ने हो। संशोधन प्रस्तावहरू छलफल गरिएर निर्णयार्थ नगरसभामा पेश गर्नुपर्ने हो। तर कानुनी प्रक्रिया अनुसार महानगर अघि नबढ्दा आरोप प्रत्यारोपको श्रृङ्खला चलिरहेको छ। मेयर शाह नगरसभा सदस्यहरूको हालको संशोधन प्रस्ताव नगरसभामा पेश गर्ने पक्षमा नरहेको जस्तो उनका स्टाटसहरूले झल्काउँछ। स्वतन्त्र रूपमा उम्मेदवारी दिएर मेयर जिते पनि नगरसभा सदस्यहरू विभिन्न पार्टीबाट उम्मेद्वार भई जितेका हुन्। नगरसभा सदस्यहरूले विभिन्न नीति तथा योजना केन्द्रित रहेर हालको संशोधन के गर्ने भन्ने विषयमा मेयर शाह प्रक्रियागत रूपमा अघि नबढ्दा समस्या थपिएको हो। संशोधन हाल्ने नगरसभा सदस्यहरूसँग पनि उनले संवाद नगरेको आरोप छ। काठमाडौँ महानगर नगरसभा सञ्चालन कार्यविधि 2074 को बुँदा नम्बर 16 का अनुसार हुन्छ वा हुन्न भन्ने ध्वनि मतद्वारा निर्कल गरी कुनै पनि प्रस्ताव निर्णयार्थ पेश गर्ने व्यवस्था छ। हाललाई मेयर सम्पर्कमा हुनुहुन्न, तर पनि नगरसभा सदस्यहरूले राखेको संशोधनका विषयमा त केही न केही गर्नै पर्ने हुन्छ। वडाध्यक्ष मानन्धरले भने प्रजातान्त्रिक मान्यता अनुसार हिँड्नुपर्छ। मेयर बोलेपछि र लेखेपछि त्यही सही हो भन्ने भ्रम छ, त्यो चिर्नुपर्छ। सबैजना सहकार्य गरेर जाँदा जनताका लागि राम्रो सन्देश हुन्छ। वडा नम्बर 15 का अध्यक्ष इन्द्र ईश्वरमान डंगोलले मेयर शाह नगरसभा बैठक चलाउन नआएको बताएका छन्। नगरसभा सञ्चालन गर्न नआएर उहाँले अरूलाई बैठक रोक्यो भन्न मिल्दैन। उनले भने नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाब समेत मेयरले दिनुभएको छैन। प्रक्रिया अनुसार जाने हो भने नीति तथा कार्यक्रममा पारित गरेपछि मात्रै बजेट पेश गर्नुपर्ने हो, तर मेयर शाहले नीति तथा कार्यक्रम र बजेट एकैचोटि पछि पारित गरौँला भन्ने उपमेयर सुनिता डंगोललाई अघिल्लो नगरसभा बैठकमा बजेट पढ्न भनेका थिए। नगरसभामा नाम टिपाएर धारणा राखेका नगरसभा सदस्यहरूले शुक्रबारको बैठकमा मेयर शाहबाट जवाफ आउने अपेक्षा गरेका थिए, तर बैठक नै चल्न सकेन। गत वर्ष नीति तथा कार्यक्रममा नगरसभा सदस्यहरूले एक्ला एक्लै संशोधन हाले। ती संशोधनबारे पछि छलफल गर्ने आश्वासन पाएपछि नगरसभा अघि बढ्यो, तर संशोधन प्रस्ताव छलफलमै ल्याइएन। एक्ला एक्लै हालेको संशोधन मेयरले व्यवस्था गरेको ठानेर यसपालि नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा एकीकृत समाजवादीबाट नगरसभा जितेकाहरूले छलफल गरी सामूहिक रूपमा 28वटा संशोधन हालेका थिए। ती संशोधनमाथि छलफल गरेर समेटिने सुनिश्चितता भएपछि मात्रै नगरसभा अघि बढ्न दिने उनीहरूको अडान रह्यो।